नेपाली काङ्ग्रेस र नेकपा एमाले अघिल्लो सरकारमा सत्ता साझेदार दल। उनीहरूकै नेतृत्वमा सरकार रहेका बेला जेनजी आन्दोलन भयो। यो आन्दोलनले राजनीतिलाई नै उथलपुथल पार्दा ओली नेतृत्वको सरकार ढल्यो भने निर्वाचन मार्फत नयाँ म्यान्डेटको तयारी छ। तर काङ्ग्रेस तथा नेकपा एमाले भने नयाँ निर्वाचनको साटो संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च गए। उनीहरूले खुल्ला रूपमै निर्वाचन मिति घोषणा र संसद विघटनलाई असंवैधानिक भनिरहेका छन्। खास गरी काङ्ग्रेसभित्र पनि शेरबहादुर देउवा पक्ष र सिङ्गो एमाले पार्टीले नै संसद पुनर्स्थापनाको प्रयासमा अझै जोड दिइरहेको छ।
संवैधानिक इजलास भनेर किन चाहियो त? सम्मानित अदालत, सर्वोच्च अदालत किन चाहियो त प्रश्न उठ्दैन, फैसला नगर्ने हो भने। त्यसकारण अदालतले यस सम्बन्धमा चुनाव अगाडि नै बोल्न पर्दछ, अविलम्ब बोल्नु पर्दछ, फैसला गर्नुपर्दछ। जे फैसला मन लाग्छ त्यो उहाँहरूको कुरा हो। स्वतन्त्र न्यायालयलाई हामी सम्मान गर्छौँ, न्यायालयको स्वतन्त्रतालाई सम्मान गर्छौँ, तर स्वतन्त्रतालाई सम्मान गर्छौँ, तर हाम्रो आग्रह छ अदालतले केही भएको नभएको थाहा पाएको नपाएको, निवेदन परेको थाहा भएको नभएको, यस्तो ढङ्गले अदालत बस्न पाउँदैन। कुनै ब्युरोक्रेटिक हर्डल, कुनै बहानामा यसरी बस्न मिल्दैन।
संसद पुनर्स्थापनाको प्रक्रियाको बारेमा सर्वोच्च अदालत भाग्न पाउँदैन। यसको निरूपण तत्कालै गर्नुपर्छ र संसद पुनर्स्थापना हुने हो भने निर्वाचनको नाममा भइरहेको यो सारा गतिविधि र खर्चहरू अनावश्यक कुरा हुन्छ र नहुने हो भने ढुक्कसँग जानु पाइन्छ। त्यही भएर यो न बिरालोको चाल न कुकुरको चाल भने जस्तो गतिमा निर्वाचन जुन अगाडि बढेको छ र आम जनता र आम राजनीतिक दलहरू पनि सर्वोच्चको फैसला नभएको हुनाले के हो के हो भनेर निर्वाचनमा त्यति धेरै घुमेको स्थिति छैन। सबभन्दा पहिलो कुरो चाहिँ म सर्वोच्च अदालतलाई अनुरोध गर्न चाहन्छु।
तर सर्वोच्चले भने फागुन 21 अघि संसद विघटन सम्बन्धी मुद्दा हेर्न नै नभ्याइने जवाफ दिइरहेको छ। यस्तै सरकार पनि निर्वाचनको विकल्प नै नभएको भनेर कुनै पनि हालतमा फागुन 21मा निर्वाचन गराउने पक्षमा छ। यही निर्वाचनको प्रयोजनका लागि नेकपा एमाले भने अन्य दलहरूसँग गठबन्धनका लागि हात फैलाइरहेको छ। यद्यपि उसको गठबन्धन प्रस्तावलाई कुनै पनि दलले स्वीकार गरेको छैन। तत्कालीन सत्ता साझेदार दल नेपाली काङ्ग्रेससँग पनि ओलीले गठबन्धनको प्रयास गरे, तर नेतृत्वमा गगन थापा आइसकेकाले एमालेसँग गठबन्धन गर्न काङ्ग्रेस तयार छैन। ओलीले देउवासँग भने गठबन्धनका लागि पटक पटक प्रस्ताव लगेको बताइँदै आएको छ। देउवालाई प्रभावित पार्न ओलीले ढाँटे मतदाता। भदौ 23 र 24को जेनजी आन्दोलनको क्रममा विभिन्न दलका नेताहरूको घरमा आगजनी भएको थियो। सो क्रममा विभिन्न नेताहरूको घरबाट पैसाका नोटहरू जलेको भिडियो सार्वजनिक भए। जस क्रममा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरमा पनि ठूलो मात्रामा पैसाका नोटहरू जलेको भिडियोहरू बाहिरिएका थिए। यो विषयलाई लिएर सभापति शेरबहादुर देउवाको सचिवालयले उक्त भिडियोमा कुनै सत्यता नभएको भन्दै प्रविधिको दुरुपयोग गरेर एआईबाट बनाएको भनेर खण्डन गर्यो। सो विषयमा देउवाले समेत एआईबाट भिडियो तयार गरेर आफूमाथि प्रहार गरिएका भन्दै खण्डन गरे। देउवाको यही भनाइलाई नै थप जोड दिँदै केपी शर्मा ओलीले पनि एआई मार्फत सृजित भिडियो देखाएर देउवामाथि बदनाम गर्न खोजिएको दावी गरेका छन्। झापास्थित आफ्नै क्षेत्रमा रहेका ओलीमाथि मतदाताले राखेको जिज्ञासामा ओलीले भनेका छन्, देउवाको घरमा जलेको भनिएको भिडियोमा सत्यता छैन, त्यो एआईबाट सृजित भिडियो हो।
शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ, अनि यस्तो भेटियो देखियो भनेर एउटा हजारको नोट यसो देखाउँदै हिँडेको चाहिँ मैले देखाएको थिएँ। यो जलेको नोट भेटियो। अब हजारको नोट जलेको त गरिबकोमा पनि यसो भेटिन सक्छ नि त घर जल्दाखेरि। त्यस्तै 1000, 2000, 4000, 10,000 जल्नु त एउटा कुरा होला, नत्र भने त्यो जुन फोटो देखाइयो त्यो चाहिँ नक्कली फोटो हो। यस्ता नक्कली फोटाहरू खुब देखाउँछन्, प्रचार गर्ने, दुष्प्रचार गर्ने, यस्तोको पछाडि धेरै भर पनि पर्नु हुँदैन।
तर ओलीको यो दावी भने सत्यमा आधारित देखिँदैन। भदौ 24 गतेको जेनजी आन्दोलनमा आगजनी हुँदा काङ्ग्रेसका नेता दीपक खड्का तथा निवर्तमान सभापति शेरबहादुर देउवाकै निवासमा समेत पैसाका नोट जलेका थिए। प्रत्यक्षदर्शी तथा विभिन्न मिडियाले समेत उक्त भिडियो कैद गरेका छन्। केही पक्षबाट फेक भिडियोको पोस्ट भए पनि देउवा निवासमा पैसा जलेको भनेर पोस्ट भएका सबै भिडियोहरू फेक होइनन्, जुन तथ्यलाई विभिन्न मिडिया र पत्रकारहरूले समेत पुष्टि गरिसकेका छन्। यद्यपि केपी शर्मा ओलीले भने आफ्नो मतदाताहरूलाई देउवा निवासको भिडियो एआईबाट सृजित भएको भनेर सरासर ढाँटेको देखिएको छ। ओलीको यो अभिव्यक्ति अझै देउवालाई फकाउने रणनीतिको रूपमा लिइएको छ।